विजय पश्चात जुन प्रकारको पहाडमा अन्नपूर्ण भण्डार लिएर पनि अलिकति समस्या देखिँदैछ, एसआइआरलाई लिएर पनि समस्या देखिँदैछ, रासन कार्ड काटिएका कुराहरू पनि आइरहेका छन्। यस्तोमा अब पार्टीले यहाँका आम रैथानेहरूको पक्षमा कसरी अघि बढ्ने सोच्नु भएको छ?
होइन, यस्तो हुन्छ कि नयाँ गाडी सोरुमबाट निकाल्यो भन्दैमा एकैचोटि सडकमा निकालेर ए केही हुँदैन भनेर हिँड्नु पनि त भएन, होइन? मेसिनरी कुरा हो, केही न केही बिग्रिन्छ, केही न केही बाटोमा अप्ठ्यारो हुन्छ, होइन? पोलिटिकल एउटा पार्टी हो, पोलिटिकल पार्टीले सत्तामा आएको छ, सत्तामा आएपछि समय त लाग्छ नि, त्यो समयलाई त प्रतीक्षा गर्नु सक्नु पर्यो।
आफ्टर इलेक्सन जुन प्रकारको माहौल पहाडमा देखिएको छ है, यसलाई लिएर गोजमुमोले हालसम्म के कस्ता रणनीतिका साथ अघि बढिरहेको अवस्था छ त?
होइन, हालखबर त समयसँगै बदलिन्छ नि है, समय जसरी बदलिन्छ त्यसरी नै हो हालखबर बदलिने। र हामीलाई मेन इस्युसँग मतलब छ, हाम्रो आफ्नो एउटा जुन विषयमा हामी अगाडि बढ्दैछौँ त्यो विषयसँग हामीलाई मतलब छ। अरू विषयमा त हामी त्यति साह्रो इन्ट्रेस्ट दिएको छैनौँ। हाम्रो सङ्गठनमा हामीले आफ्नो तरिकाले काम गरिरहेछौँ। यो सङ्गठनमा हाम्रो गाउँ क्षेत्रहरूमा हाम्रो जति पनि कार्यकर्ताहरू छ सठिक प्रकारले नै काम गरिरहेछ। र माहौल ठिक हुनु नहुनु त्यो हाम्रो बसको बात होइन, किन हामी माहौललाई क्रिएट गर्छौँ, माहौललाई बनाउँछौँ, माहौललाई हरेक कुरो एउटा के अरे सङ्गीत जस्तो क्या त हो नि, यसलाई युटिलाइज कसरी गर्नुपर्छ भन्ने कुरो हामी त्योपट्टि छौँ। तर जहाँसम्म लाग्छ अहिलेको माहौलमा अरूले कुन प्रकारले हेर्छ है, अरू कुन प्रकारको एउटा सोचाइ छ, तर मेरो सोचाइमा चाहिँ के भने मैले सबभन्दा पहिला चाहिँ मैले यो संवैधानिक समाधानको लागि म जानुपर्छ। यसको लागि नै हामीले उहाँ भारतीय जनता पार्टीलाई भोट हालेको। अब यसको लागि डायलग ओपन हुनु पर्यो, छिटोभन्दा छिटो डायलग ओपन भएपछि सबै पार्टीहरूलाई बोलाउनु पर्यो। म त यही रिक्वेस्ट गर्न चाहन्छु।
अच्छा सर, तपाईँको अघिसम्म भाषणमा हामीले सुन्यौँ, यो राजनीतिक दलहरूको एकीकरणको विषयमा चाहिँ एउटा मञ्चमा आउनुपर्ने भनेर तपाईँले जुन चाहिँ आह्वान गर्नुहुँदैछ।
सब एकदमै जरुरी छ। मैले अब 27 तारिकको मिटिङ राखेँ, मैले त्यसलाई 29 तारिक सारेको छु। 29 तारिकको विषय पनि हामीले यही नै हो, सब एकीकरण भएर एउटै इस्युमा हामी जानुपर्छ अनि सबको एग्री भयो, सब एउटै सूत्रमा काम भयो भने चाहिँ जस्तो सुकै हुरी बतास किन नहोस् त्यसलाई बिगार्नै सक्दैन, होइन? तर मेरो इस्यु नै मान्नुपर्छ भन्ने म चाहिँ त्यो चाहिँ भन्दिनँ। मैले राख्ने कुरा हो, सरकारको माझमा भएको डायलगको कुरा राख्ने कुरा हो, राख्छु। तर यो चिजलाई कसैको लागि हानिकारक हुन्छ, यो पहाड तराई डुवर्सलाई हानिकारक हुन्छ भने त्यो चिज भोलिको दिनमा डिस्कसनमा राखेर समाधान निकाल्ने पनि बाटो छ नि त। यही चिज
अच्छा, यो प्रिभियस एउटा मुद्दाको कुरा त भइरहेको छ, तर मुद्दा फरक फरक भयो भन्ने कुराहरू पनि आइरहेछ।
यो त भइरहेछ नि। आफ्नो आफ्नो एउटा लिडर हेरेर, व्यक्ति हेरेर राजनीतिक हुँदैन नि त, मुद्दा हुँदैन नि त। मुद्दा त एउटा हो, मैले अघि भने मुद्दा एउटा हो। एउटा मुद्दाको लागि हामी 10वटा को मन किन मिल्दैन? मुद्दा त एउटै हो। मुद्दा एउटा हो भने हाम्रो इच्छा पनि एउटा हुनु पर्यो, चाहनामा एउटा हुनु पर्यो। यही चिजको लागि हामी अपिल गरेको।
यता जीएनएलएफले फेरि छैटौँ अनुसूचीलाई नै अघि बढाउने कुराहरू आइरहेको छ जीएनएलएफबाट।
होइन, कुनै पनि समाधान हुन्छ भने यो चिज चाहिँ उहाँहरूको एउटा यो चिजलाई नकार्नु पनि सक्दैन हामीले, किन हामीले उनीहरूको पोलिटिकल एउटा पार्टीको एउटा एजेन्डा, हिडन एजेन्डा हो, यो हिडन एजेन्डालाई हामीले नकार्न सक्दैनौँ। उहाँले राख्नु सक्छ नि, तर अब यो चिज पनि राख्दाखेरि त्यो भित्र कुन चिजले चाहिँ हानिकारक हुन्छ भन्ने कुरालाई पनि त यसलाई पनि त स्टडी गर्नुपर्ने हो नि, होइन?
गोजमुमो चाहिँ कुन चाहिँ मुद्दा, गोर्खाल्यान्ड हो या त बिटिआरको कुराहरू पनि तपाईँहरूकै भागमा?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा जन्मेको नै गोर्खाल्यान्डको लागि हो। अनि अहिले घरि हामीले एउटा भारत सरकारको माध्यममा हामी जुन एउटा डायलग बस्यौँ, त्यो डायलगको आधारमा चर्चा भइरहेछ कि अहिले संवैधानिक समाधानको लागि बेस्ट अफ the best के हुन्छ भन्ने कुरामा अब डायलग ओपन हुन्छ नि। अब डायलग ओपन हुँदाखेरि त्यहाँनिर हामी एक हुँ न भनेको कारणै त्यो हो नि। एक भएर हामी एउटा इच्छामा जाउँ न। अब मेरो एउटा इच्छा होइन, भारतका गृहमन्त्रीसँग बसेर उहाँले भनेको कुरा मैले जनता सामु पुर्याएन भने पनि अब बुझाउनु नसकेको जस्तो हुन्छ, होइन? अब म त मेरो काम हो, मैले बुझाउनुपर्छ, जनाउनुपर्छ है। तर अब कसैको चाहना इच्छा र यो पहाड तराई डुवर्सको इच्छालाई मैले तोडेर बिगारेर म त राजनीति गर्नु चाहदिनँ नि, चाहँदै चाहदिनँ। तर हाम्रो मन चाहिँ मिल्नु पर्यो, सबैको मन मिल्नु पर्यो, सबै पार्टीको मन मिल्नु पर्यो, हाम्रो एउटा एजेन्डा हुनु पर्यो।
जुन एजेन्डाको लागि जानुपर्छ। भोलिको दिनमा विमल गुरुङलाई मात्रै फसाएर विमल गुरुङ मात्रै लड्नुपर्ने, विमल गुरुङलाई मात्रै मोरा बनाएर चाहिँ हुँदैन। अब अलिकति धेरै कुरो सोचेर काम गर्नुपर्ने विषय रहन्छ।
एउटा मुद्दाको लागि सम्पूर्ण पार्टीलाई एकीकरण गर्ने कुरा गरिरहनु भएको छ होइन सर?
भोगेको हो नि मैले भाइ,
तपाईँले फेरि तराई डुवर्सको मौजाहरूलाई पनि उता काट्ने कुरा गरिरहनु भएको छ होइन?
भोगेको मैले यही चिज त तराई डुवर्सको 396 मौजालाई अन्तर्भुक्त गरेर यसलाई अगाडि बढाउने भनेछ।
अन्य राजनीतिक दल, अरू राजनीतिक दल यसमा सहमत भएन भने गोर्खा जनमुक्ति मोर्चाले यसलाई कसरी अर्को टेक लिन्छ?
होइन, अरू सहमत भएन भने चाहिँ गोर्खाल्यान्ड किन माग्नु भन? तराई डुवर्स क्षेत्र पसेन भने, एरिया पसेन भने, एरिया त पस्नु पर्यो नि।
विधानसभा चुनावमा भाजपाको विजय पश्चात जुन प्रकारको पहाडमा अन्नपूर्ण भण्डार लिएर पनि अलिकति समस्या देखिँदैछ, एसआइआरलाई लिएर पनि समस्या देखिँदैछ, रासन कार्ड काटिएका कुराहरू पनि आइरहेका छन्। यस्तोमा अब पार्टीले यहाँका आम रैथानेहरूको पक्षमा कसरी अघि बढ्ने सोच्नु भएको छ?
होइन, यस्तो हुन्छ कि नयाँ गाडी सोरुमबाट निकाल्यो भन्दैमा एकैचोटि सडकमा निकालेर ए केही हुँदैन भनेर हिँड्नु पनि त भएन, होइन? मेसिनरी कुरा हो, केही न केही बिग्रिन्छ, केही न केही बाटोमा अप्ठ्यारो हुन्छ, होइन? पोलिटिकल एउटा पार्टी हो, पोलिटिकल पार्टीले सत्तामा आएको छ, सत्तामा आएपछि समय त लाग्छ नि, त्यो समयलाई त प्रतीक्षा गर्नु सक्नु पर्यो। हो, कष्ट हुन्छ, पिरमार्ग हुन्छ अघि, अब त्यसलाई पनि सचाउनुको लागि हामी सबै एउटा यसको लागि डिस्कसन गर्नु पर्यो। यसको लागि हामी सरकारसँग बात गर्छौँ, बात भइरहेछ।
अच्छा सर, आज जुन चाहिँ जिस्लोको जुन चाहिँ एउटा सभा भयो, साङ्गठनिक सभा भयो, तपाईँले सम्बोधन गर्नुभयो, यो समस्याहरू अहिले विगतमा देखिरहेछ र उहाँहरूले पनि बारम्बार आवाज उठाइरहेछ कि हाम्रो स्थानीय कारिगरहरूले आफ्नै क्षेत्रमा काम पाउनुपर्छ भन्ने उहाँहरूको मेन मुद्दा।
अन्त मैले के भने अब यहाँनिर हाम्रो अहिले नि हाम्रो गाउँमा सिआरएम वाल पाउँदैनौँ, ह्यान्डप्याक पाउँदैनौँ, बुझ्यो नि? सिआरएम भनेको त सिमेन्ट नलगाइकन यस्तो मिठो प्रकारले बुन्थ्यो नि अघि, त्यस्तो वालहरू पाउँदैन। त्यो कहिले भत्किने पनि त्यो हुन्थेन, बुझ्यो नि? भत्किँदै भत्किँदैन, यति मिठो प्रकारले उहाँले बुनिन्थ्यो क्या। आज त्यो बुनिँदैन। अहिले त जम्मै प्लम, त्यो प्लम त अब सटिङ लगाएर जतिको ढुङ्गा हाल जसो हाल त्यो सिमेन्ट हालेर सकिगयो नि। तर एउटा हाम्रो टेक्निकल एउटा थियो नि, हाम्रो एउटा कल्चर्स है, ढुङ्गालाई काटेर बनाएर है मिठो प्रकारले प्रस्तुत गर्नुपर्ने थियो नि यो सबै कुरो। अब यो कहाँ पाउँछ त? पाउँदैन नि। हौ त्यही चिजहरू आज हाम्रो क्षेत्रीयवादलाई हामीले बचाउनु सकेन भने यो जम्मै कुरो जान्छ। मैले हाम्रो डम्फु जान्छ भोलिको दिनमा, मादल जान्छ, च्याब्रुङ जान्छ, खैँजडी जान्छ, नौमती बार जान्छ, हाम्रो सिन्की जान्छ, गुन्द्रुक जान्छ, किनेमा जान्छ, सिस्नु जान्छ, सब जान्छ क्षेत्रीयवाद। अनि सबै गएपछि यहाँ चाहिँ के खाने? भन? यही चिजको लागि चाहिँ क्षेत्रीयवाद बाँच्नुपर्छ भनेको हो, बुझ्यो नि? क्षेत्रीयवाद बचाउन आज हामी कोसिस गरिरहेछौँ। अनि क्षेत्रीयवादै आज बाँच्यो भने हाम्रो यहाँ जति पनि लेबरहरू खटिखाने जनता छ, खटिखाने एउटा उहाँले पनि आफ्नो गाउँमा घरमा नै काम गर्नु पायो भने, होइन? आज हेर्नुहोस्, हामीले बाहिरको मान्छेलाई दिन्छौँ, होइन, धेरै खर्च गरेर दिन्छौँ, तर त्यही खर्च हाम्रो लेबरहरूलाई किन दिँदैनौँ? त्यो गरौँ न, ट्राई गरौँ, सबै एउटा ट्राई गरौँ त, बेकारी त हुँदैन। हाम्रो पनि त्यो तल्लो दर्जामा पेटी कन्ट्र्याक्टर निक्लिन्छ नि, खै त आज पेटी कन्ट्र्याक्टर छैन त। हाम्रै घरमा धुलोमा आएर, ठाउँमा आएर, टोलमा आएर दुनियाँभरको कमाएर लान्छ। यहाँ त थुक्नु र मुत्नु बाहेक त अरू केही हुँदैन। यो चिजहरू पनि छ।
अच्छा सर, अघि तपाईँले एउटा संवादमा एउटा कुरा, महत्त्वपूर्ण कुरा गर्नुभयो कि सांसद राजु विष्ट अनि तपाईँको मधुर सम्बन्धलाई चाहिँ फाटो ल्याउने चेष्टाहरू भइरहेको छ।
होइन, यो त भइरहेछ, यो त छ, होइन?
अच्छा, यसलाई अलिकति स्पष्ट गर्नु।
यस्तो हो, हेर्नुहोस्, राजु विष्टज्यूलाई ल्याउने म हो, उहाँलाई यहाँ ल्यायौँ, अनि यहाँ ल्याएर जुन प्रकारले हामीले चिनायौँ, एनपी बनायौँ, भारी मतले जितायौँ, जित्यो नि। तर उहाँले संसदमा बोल्दाखेरि हो अथवा कुनै पनि कमसेकम हामीसँग कन्सल्ट गर्छ नि, दाजु यस्तो छ, मैले यसरी कुरा राखेँ, यो राखेँ, ठिक भयो भएन, यो सोध्नु पनि ठुलो कुरो हो नि त, हो कि होइन? त्यो सोध्नु पनि एउटा अभिभावकलाई सोधे नि, सोध्नु पनि ठुलो हो नि। त्यसले गर्दाखेरि उसले कुरा त राखेको छ नि, त्यस्तो कुरा चाहिँ अरूले कहाँ राखेको छ? अरूले त राख्दै राखेन त, उसलाई राख्दा पनि दुश्मनी होइन। अन्त त्यो चिज चाहिँ अब त्यो पच्दैन क्या कतिवटा कुरा चाहिँ। हामीमा त मै हुन्छ, किन लिडरहरू हो, एउटा एनपी हो, म गाली गर्छु, ल यस्तो भाइ यो भएन त्यो भएन भन्छु, तर हाम्रो रिलेसनमा चोट आउने काम त हामी गराउँदैनौँ। किनभने आज बोल्नुको लागि, बोलाउनुको लागि हाम्रो इस्युको लागि राखेको नै उसलाई हो नि त। भोलिको दिनमा यहाँको एमएलएलाई लगेर त्यहाँ बोल भन्नु सक्दैन, दार्जिलिङको एमएलए, कालिम्पोङको एमएलए, खरसाङको एमएलए भन्नु सक्छौँ, तर हाम्रो एमएलए बोल न भन्दा उसले त जतिसुकै 5 मिनट भए पनि ऊ गएर बोल्छ नि त। त्यो त हाम्रो लागि ठुलो कुरो हो नि त। ए रहेछ है, यिनीहरूको पनि रहेछ, दम रहेछ भन्दैन। अन्त अहिलेसम्म बोलिरहेछ त, गरिरहेछ। यो त एक्सेप्ट गर्नु पऱ्यो नि हौ, जतासुकै कहाँ हुन्छ नि त। अब दुई चारजना चाहिँ व्यक्तिगत स्वार्थको लागि यो खराब गराउने काम गर्छ, बुझ्यो नि। अनि यो खराब हुँदैन। Thank you, नमस्कार।